च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। विभिन्न अनुसन्धान र अन्वेषणले प्रष्ट पारे अनुसार श्रीमानलाई मन नपर्ने श्रीमतीका विभिन्न कुराहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, हरेक व्यक्तिको स्वभाव, चरित्र अनि आनीबानी फरक फरक हुने गर्छ। कसैको स्वभाव अनि आनीबानी प्रेमिल स्वभावको हुने गर्छ त कसैको स्वभाव घमण्डी र जिद्दी हुने गर्छ। भनिन्छ पति पत्नी भनेका एकै सिक्काका दुई पाटा हुन्, एक रथका दुई पाङ्ग्राका रूपमा पनि अर्थ्याउने गरिएको छ पति पत्नीको सम्बन्ध, जुन एक बिना अर्थै छैन। अर्थका लागि र गुड्नका लागि दुवैको उत्तिकै महत्त्व हुन्छ। परिवार र वैवाहिक जीवन पनि रथ जस्तै हो, त्यसलाई सही ढङ्गले गुडाउन दुवैजना मिलेर लाग्नुपर्छ, तब मात्रै वैवाहिक जीवन सफल हुन सक्छ। वैवाहिक जीवन सफल र सुखमय बनाउनका लागि दम्पतिले निकै ध्यान दिनुपर्ने हुन्छ। आफ्नो जीवनसाथीको बानी बेहोरादेखि उसका ससाना कुराहरूमा ध्यान दिन सके वैवाहिक जीवन सहज हुन्छ। वैवाहिक जीवनमा ससाना कुराले पनि मनमुटाव हुन सक्छ र घरबार समेत बिग्रन सक्छ। यसबाट जोगिनका लागि दुवैले एक अर्काको भावना बुझेर अगाडि बढ्नु आवश्यक हुन्छ। साथै आफ्नो जीवनसाथीलाई हरेक ससाना कुराहरू सेयर गर्दा एक अर्कामा विश्वास पैदा गर्न सकेको खण्डमा वैवाहिक जीवनलाई सहज रूपले अगाडि बढाउन सकिन्छ। सामान्यतया श्रीमतीहरू सबै कुरा पर्फेक्ट चाहन्छन् अनि धेरैजसो श्रीमतीहरू आफ्नो पार्टनरमाथि रोकछेक गर्न अनि आफ्नो हुइकम जमाउन पाउँदा पनि खुसी हुन्छन्। यसरी यदि तपाईलाई पनि हरेक कुरामा आफूलाई जिताउने अनि माथि राख्ने बानी छ भने त्यसलाई सुधार गर्नुहोस्, नत्र तपाईको पार्टनरले तपाईसँग दूरी बढाउन समय लाग्दैन। कुनै कुनै श्रीमतीका केही यस्ता बानी हुन्छन् जुन उनको आफ्नै श्रीमानलाई पनि आफ्नी श्रीमतीको यस्ता बानी पटक्कै मन पर्दैन। यस श्रृङ्खलामा हामी श्रीमतीका यस्ता बानीबारे चर्चा गर्न गइरहेका छौँ जुन बानी उनको आफ्नै श्रीमानलाई पनि मन परिरहेको हुँदैन। आउन सुरु गरौँ, श्रीमतीका के कस्ता बानी उनको आफ्नै श्रीमानलाई मन पर्दैन त। पहिलो छ देखापट्टि गर्नु। श्रीमानहरू आफ्नी श्रीमतीको सरल स्वभाव देख्न रुचाउँछन्। आफ्नै श्रीमती भए पनि कतिपय श्रीमानलाई आफ्नी श्रीमतीको देखावटी गर्ने बानी रुचाउँदैनन्। आफ्नो नाम, पैसा, धनी नातेदार, ठुलो परिवार, विदेशमा रहेका दाजुभाइ आदिको बारेमा प्रदर्शन गर्न रुचाउने श्रीमतीका यस्ता बानी श्रीमानलाई मन पर्दैन। आफूसँग भएका कुराहरूको बढाइ चढाइ गरेर उसलाई सुनाउनाले उसलाई ग्लानि हुन सक्छ। धन सम्पत्ति, रूप, तागत आदिको धाक लगाउने आफ्नी यस्ती श्रीमतीको बानी श्रीमानहरू फिटिक्कै मन पराउँदैनन्। यदि तपाईँ श्रीमती हुनुहुन्छ र तपाईसँग यस्ता बानी छन् भने सुधार गरिहाल्नुहोस्। यसले तपाईलाई असल जीवनसाथी पाउन मद्दत गर्छ। दोस्रो छ नखरा देखाउनु। बिना कारण अहमता देखाउने श्रीमतीका बानी पनि श्रीमानहरू रुचाउँदैनन्। आफ्नै श्रीमती भए पनि बिना सित्तीमा नखरा देखाउने श्रीमतीका यस्ता बानी श्रीमानहरू बिल्कुल मन पर्दैन। यदि तपाईँ पनि श्रीमती हुनुहुन्छ र बिना कारण आफ्नो पार्टनरमाथि अहमता देखाउनुहुन्छ भने त्यसलाई सुधार गरिहाल्नुहोस्। यदि तपाईँको श्रीमान तपाईँलाई कतै घुम्न जान या अन्य केही कुराको लागि आग्रह गर्छ भने उसलाई चित्तबुद्ध उत्तर दिनुहोस्, न कि सन्किएर जान्न म त तिमी मात्र जाऊ जस्तो रुखो व्यवहार नदिनुहोस्।
तसर्थ बिना कारण नखरा देखाउने श्रीमतीलाई श्रीमान रुचाउँदैनन्। त्यस्तै अर्को छ कुरौटे बानी। सामान्यतया महिलाहरू अरूको जिन्दगीको बारेमा कुरा गर्न माहिर हुन्छन्। उनीहरू सानातिना कुराहरूलाई पनि तन्काएर ठूलो बनाउन र अरूलाई सुनाउन सिपालु हुन्छन्। यस्ता स्त्रीहरूसँग पुरुषहरू सम्बन्ध गाँस्न मन पराउँदैनन्। आफ्नो साथी परिवारका सदस्यहरूको व्यक्तिगत जीवनको बारेमा चर्चा परिचर्चा गरिरहने आफ्नै श्रीमतीका यस्ता बानी श्रीमानहरूलाई मन पर्दैन। यस्ता नारीहरूले भविष्यमा पनि आफ्नो परिवार र जीवनसाथीका कुराहरू अरूसँग सेयर गर्न सक्छन् अनि सम्बन्ध नै दरापमा पार्न सक्छन्। कुरौटे बानीले आफ्नो सम्बन्ध मात्र होइन, अरूको जिन्दगी अनि परिवार पनि बिगार्न सक्छ। यस्ता बानी भएका मान्छेसँग जो कोही पनि टाढा रहन खोज्छ। तसर्थ आफ्नै श्रीमती भए पनि श्रीमतीका यस्ता कुरौटे बानी श्रीमानलाई फिटिक्कै मन पर्दैन। त्यस्तै अर्को छ रुन्चे बानी। केही स्त्रीहरू यस्ता हुन्छन् जो आफ्नै बारेमा मात्र सोचिरहन्छन्। उनीहरूलाई आफ्नै समस्या मात्र ठुलो लाग्छ। त्यस्तै साना साना कुराहरूमा नै रुन थालिहाल्छन्। श्रीमतीका यस्ता बानी श्रीमानहरू रुचाउँदैनन्। आफ्नो जीवनसाथी भावनात्मक रूपमा कमजोर होस् भनेर कसैले चाहँदैन। यस्तो अवस्थामा जुनसुकै कुरामा पनि रुन थालिहाल्ने बानीले श्रीमान श्रीमती बीचको सम्बन्ध कहिल्यै दह्रो हुन सक्दैन। यसले एक अर्काका लागि समस्या मात्र थप्ने काम गर्छ। जस्तो कि केही बेर टाढा हुँदैमा रुन थाल्ने, कसैले सानो कुरा केही बोलिदियो कि रुन थाल्ने, यस्ता रुन्चे बानी हुने स्त्रीलाई आफ्नै श्रीमानले पनि मन पराउँदैनन्। त्यसैले यदि तपाईँ श्रीमती हुनुहुन्छ र तपाईँमा पनि रुन्चे स्वभावको बानी छ भने त्यसलाई सुधार गरिहाल्नुहोस्। यस्तो स्वभाव भएकी श्रीमतीलाई श्रीमानहरू मन पराउँदैनन्। त्यस्तै अर्को छ दिक्क लाग्ने गरी प्रश्न सोध्नु। केही स्त्रीहरू यस्ता हुन्छन् कि जो आफ्नो ड्रेस, मेकअप जस्ता सानातिना कुराहरूको बारेमा पनि हरेक पल प्रश्न गरिरहन्छन्। जस्तो कि पार्टनर कुनै कुरामा व्यस्त भएको बेलामा पनि म कस्तो देखिएको छु, मेरो लागि के ल्याइदिने, तपाईँकी दिदीले मेरो बारेमा के भन्छे, यस्ता प्रश्नले आफ्नो पार्टनरलाई दिक्क लगाउन सक्छ। यस्ता कुरा गर्नै हुँदैन भन्ने हुँदैन, तर हरेक कुराका लागि उपयुक्त समय हुने गर्छ। त्यस्तो समयको विचार गर्नुपर्छ, न कि जुनसुकै बेला पनि त्यस्ता सानातिना प्रश्न गरिरहने श्रीमतीका बानी श्रीमानलाई मन पर्दैन। यदि तपाईँ पनि श्रीमती हुनुहुन्छ र तपाईँको पनि यसरी बार बार साना साना कुरामा प्रश्न गर्ने बानी छ भने सुधार गरिहाल्नुहोस्, किनकि पुरुषहरू यस्ता बानी भएका स्त्रीहरूलाई मन पराउँदैनन्। दर्शकवृन्द, सुखद दाम्पत्य जीवनको चाहना त सबैको हुन्छ, तर सबैका यी र यस्ता चाहना पुरा हुँदैनन्। कतिपय ठाउँमा दाम्पत्य जीवनको असन्तुष्टिकै कारण अप्रिय घटनाहरू समेत घट्ने गरेका छन्। समाज, नातागोता, आफन्तजन सहित अग्निलाई साक्षी राखेर सात फेरा लगाएर विवाह गरेका दम्पतिदेखि वर्षौंको प्रेम सम्बन्धपछि घरजम बसालेकाहरूको पनि घरबार बिग्रिएको थुप्रै उदाहरणहरू छन्। किनकि मनोवैज्ञानिक असर र ससाना कुराहरूले गर्दा पनि श्रीमान श्रीमतीबीच यस्ता खटपटहरू आउने गर्छन्। घर परिवारकी गहना मानिने नारीले के कस्ता कुराहरूमा विशेष ध्यान दिँदा श्रीमानको मन जित्न सकिँदो रहेछ त भन्ने विभिन्न अनुसन्धान र अन्वेषणहरूले प्रष्ट पारेका विषयवस्तुसँग सम्बन्धित सामग्री तपाईहरूलाई कस्तो लाग्यो? तपाईँ सबैको वैवाहिक जीवनको शुभकामना भन्दै विवाहित श्रीमतीले आफ्ना श्रीमानको मन जित्ने यस्ता टिप्सहरू अरू अरूले पनि जानुन्, बुझुन् अनि मनन गरून् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ। जय मनोकामना, जय पशुपतिनाथ। जय मनोकामना, जय पशुपतिनाथ।
जय मनोकामना, जय पशुपतिनाथ।